हेलो एभ्रिवान, सेवारो सबैजनालाई welcome to my mini vlog। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष कुरा चाहिँ के छ भने सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। आज चाहिँ म यतिखेर सिटी सेन्टरदेखि बोलिरहेको छु। अनि हामी चाहिँ होलीको दिन हो आज होइन, अनि त्यस्तो रङसँग रमाउने दिनहरू त हो, तर पनि आज चाहिँ किन यस्तो माहौल थिएन भने होइन, नजिकिँदै थियो नि त जुन चुनाव, अनि त्यही भएर पनि रङसँग त्यस्तो रमाउने दिनहरू भएन यसपालिको होली। अनि तर पनि हामी चाहिँ अटेरी गर्दै गयो साथीहरू सबैजना। अनि साथीहरू खासै चिनजानको भएन, अनि बहिनीहरूसँग भेट भयो, धेरै धेरै महिना पछाडि बहिनीहरूसँग नै भेट भयो। अनि साथीभाइहरूसँग हल्का मात्रै, खासै त्यस्तो अब चिनजानकोसँग भेट भएन, आफआफ्नो ठाउँमा रमाउनु भयो होला यसपालिको होली चाहिँ। अनि खासै कोही पनि हुनुहुन्न थियो अनि चिनजानको मान्छेहरू चाहिँ। अनि त्यही भएर हामी चाहिँ सिटी सेन्टरमा आएको थियौँ। अनि सधैँ जस्तो माहौल केही पनि थिएन, हेर्नु सक्नुहुन्छ। अनि सुनसान थियो क्या, सुनसान थियो। अनि त्यो जुन रोड पनि बनिँदैछ त्यही भएर पनि हो। अनि जुन यो कार्यक्रम किन भएन भन्ने कुरा चाहिँ सबैलाई नै थाहा छ होला, सबैलाई नै जानकारी भइसकेको थियो। तर पनि अब हामी चाहिँ बाहिर निस्किने के हो कसो भनेर यसो रमित हेर्नुको लागि चाहिँ निस्क्यौँ साथीहरू। अनि हामी जस्तै अलिअलि अलिअलि दल्ने, अलिअलि अलिअलि खेल्ने, रङसँग रमाउनेहरू चाहिँ हामी जस्तै पनि हुनुहुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ यतिखेर सिटी सेन्टर छोडेर हामी चाहिँ सालबारीतिर जाने सल्लाह भयो साथीहरू। अनि यतिखेर चाहिँ हामी सालबारीको माहौल कस्तो रहेछ के रहेछ म सबै देखाउने छु साथीहरू। अनि मसँगै रहनुहोला, मसँगै रहेर इन्जोय गर्नुहोला। अनि यो बिर्तामोड चाहिँ कस्तो रह्यो भन्ने कुरा चाहिँ म सबै देखाउने छु है त। अनि जुन हाम्रो यहाँनिर सिटी सेन्टरको अगाडि चाहिँ गाडी हल्का हल्का त्यो पातलो पातलो, त्यस्तो खासै त्यस्तो भिड पनि छैन है। अनि मान्छेको माहौल पनि खासै छैन, हामी जस्तै अलिअलि अलिअलि मात्रै हो। अनि अब भाइसँग चाहिँ म माथि सालबारी जाने पऱ्यो साथीहरू। अनि भाइले मलाई पनि लिन आउनुभयो नि त। अनि बहिनीहरू अघि लगिसक्नु भएको थियो, अनि म मात्रै थिएँ। अनि त्यहाँबाट म चाहिँ अन्त भाइसँग गयौँ। अनि हामी चाहिँ कहाँ जाने भन्ने कुरा भयो, खासै मान्छेहरू थिएन नि त। अनि त्यही भएर अनि मैले चिनेको मान्छेहरू पनि खासै भेटघाटै भएन। अनि हामी चाहिँ लाग्यो धर्मकाँटा, हेर्नु सक्नुहुन्छ यो हिँडिराखेको अहिले हामी चाहिँ यो धर्मकाँटा हो। अनि एकदम धेरै सुनसान क्या, सुनसान लाग्यो, एकदम धेरै सुनसान, सदाको जस्तो केही पनि थिएन होइन। एकदम धेरै बन्द नै गरिसकेपछि चाहिँ आफआफ्नो ठाउँमा डराउने भयो नि त। अनि त्यही भएर पनि अब बन्द गरिसकेपछि त हामी पनि अब हल्का हल्का भने चाहिँ यतिखेर चाहिँ सालबारी लाग्यो साथीहरू। सालबारी पुगिसकेपछि चाहिँ अघि नै आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ भयो, तर पनि त्यस्तो धेरै भिड होइन, अलिअलि अब जुन माथि तल त्यो जुन रोड अनि सिटी सेन्टर अगाडि मान्छे थिएन नि त। अनि जुन हामी सालबारी पुग्दा चाहिँ अलिअलि थिए होइन, त्यस्तो धेरै त थिएन, हल्का सदाको जस्तो त केही पनि थिएन। यसपालिको होलीमा त खासै मान्छेहरू खासै त्यस्तो थिएन। अनि आफआफ्नो ठाउँमा अनि आफआफैले नै मनाएर होला। अनि साथीभाइहरूसँग पनि खासै भेटै भएन। अनि त्यसमा अनि हामी चाहिँ सालबारीतिर लाग्यो। अनि सालबारी लाग्दाखेरि चाहिँ त्यस्तो माहौल त खासै थिएन, तर पनि त्यसमै हामी खुसी भयौँ। अनि आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै नै रहिरह्यो। अनि त्यहाँबाट अनि हामी चाहिँ यहीँ मनाउने भन्ने कुरामा चाहिँ हामी चाहिँ यहीँ बस्यो। अब यताउता गर्दै मैले पनि हेरेँ, मान्छेहरू खासै त्यस्तो थिएन। अनि चिनेको मान्छे पनि खासै भेटिनँ मैले। बाटोमा यताउता हेर्दैछु अनि खासै मान्छेहरू पनि त्यस्तो भिडभाड खासै थिएन। अनि अलिअलि अलिअलि त थिए, अनि तर पनि चिनजानको मान्छेहरू त थिएन। अनि जुन मलाई चाहिँ अब नचिनेको मान्छेहरूले चाहिँ ह्याप्पी होली भन्दै हुनुहुन्थ्यो। अब ह्याप्पी होली दिदी भने, अनि मैले पनि ह्याप्पी होली भनेर अनि उहाँहरूले चाहिँ कलर दलिदिनु भयो, तर नचिनेको मान्छेले है त्यतिखेर होइन। अनि मैले पनि ह्याप्पी होली भन्दै खुसी हुँदै अनि उहाँहरूलाई पनि भनेँ। अनि त्यहाँबाट खासै अब हामी चाहिँ के गर्ने कसो गर्ने भन्नेतिर गयो है साथीहरू। अनि त्यहाँबाट अनि अब खासै मान्छे नै थिएन, अब जता भए पनि हामी खुसी हुने भन्नेतिर चाहिँ हामी चाहिँ अब के गरौँ कसो गरौँ भन्दै अब भाइसँग अब भाइ अनि बहिनीहरूसँग हामी चाहिँ तिन चारजना भएको थियौँ, गएको थियौँ नि त। अनि त्यही भएर हामी तिन चारजना चाहिँ अब भाइले फेरि टिकट काट्नुभयो। अब भित्र के हो कसो भन्ने त हुन्छ नि त। अब भित्र जाँदा पो फेरि अलिअलि मान्छे होला कि भन्नेतिर गएर हामी चाहिँ ह्याप्पी होली भन्दै फेरि खुसी हुँदै हामी चाहिँ गयौँ। हामी चारजना चाहिँ यतिखेर हेर्न सक्नुहुन्छ है त। अनि जुन माहौल त्यहाँको मान्छेहरू कति के रहेछ म सबै देखाउने छु। अनि मसँगै रहनुहोला, अनि मसँगै रहेर सबैजनाले इन्जोय गर्नुहोला है त। अनि खासै यो भित्र पस्दा पनि त मान्छेहरू चाहिँ खासै थिएन है साथीहरू। अनि म चाहिँ तर सानो सानो कुरामा पनि म धेरै खुसी हुन्छु नि त। अनि त्यही भएर नि यहाँ त फेरि पुरा काम गर्ने मान्छेहरू पनि पो हुनुहुन्थ्यो। अनि हामी चाहिँ धेरै भएको थियो नि त सालबारी नघुमेको। अनि त्यहाँबाट जाउँ न त भन्दै भन्दै गयौँ है साथीहरू। खासै यहाँभित्र पनि मान्छेहरू खासै थिएन। अनि त्यहाँबाट अनि सालबारी नघुमेको पनि धेरै भयो। अनि वरिपरि घुमेर जाने भन्नेतिर लाग्यो। अनि हामी चाहिँ अब भाइसँग घुम्यो। अनि यहाँनिर भाइहरू पनि चिनजानको भाइहरू रहेछ, मसिनो भाइहरू। ह्याप्पी होली भन्दै त्यत्तिकै त्यत्तिकै जिस्क्यो, त्यत्तिकै रेला गरियो। अनि त्यहाँबाट अनि हामी चाहिँ ह्याप्पी होली भन्दै रमाउँदै खुसी हुँदै होइन, ए आजको दिन त हो भन्दै है, अनि खुसी खुसीको साथ अनि त्यही हो। अनि तपाईँहरूले चाहिँ अनि के कसरी मनाउनु भयो? मैले चाहिँ यसरी नै मनाएँ है। सालबारी गएर अनि सिटी सेन्टर गएर बिर्तामोडमा चाहिँ यस्तै माहौल थियो साथीहरू। अनि त को कसले हेर्नुभयो होला, अनि कतिजना त निस्किनु भयो होला म जस्तै है साथीहरू। अनि रङसँग रमाउने, अनि खासै हामीले जानु त हुँदैन भन्ने कुरा चाहिँ हामीले पनि सुनेको थियौँ, अब बन्द हुन्छ भन्ने कुरा चाहिँ। तर पनि हामी चाहिँ अलिअलि साथीभाइहरू अनि जुन उहाँहरूले पनि खेलिराख्नु हुँदाखेरि चाहिँ हामी पनि के कम भन्नेतिर गएर चाहिँ अनि त्यस्तो माथि सिटी सेन्टरभन्दा चाहिँ त्यो जङ्गलभित्र चाहिँ एकदम धेरै अलिअलि त भिडै थियो साथीहरू। अनि सुनसान त त्यस्तो खासै थिएन होइन, तर पनि पहिला जस्तो थिएन र चाहिँ अलिक नमजा चाहिँ भयो, हेर्न सक्नुहुन्छ। अनि आजको दिनहरू चाहिँ हाम्रो यसरी यसरी नै मन्यो। अनि त्यो जुन हामी चाहिँ किन हिँडिरहेको भन्दाखेरि चाहिँ अब धेरै भयो नि त सालबारी नगएको, अनि त्यही भएर नि अब डुलौँ न त घुमौँ न त भन्नेतिर भएर चाहिँ घुमिरहेको छौँ यतिखेर है त साथीहरू। अनि जुन अब चाहिँ हाम्रो चाहिँ यहाँनिर कसै फोटो खिच्ने भिडियो खिच्ने कति भिड हुन्थ्यो नि, यो त घुम्नुको लागि पनि त यतिको भिड त सधैँ पनि भइराखेको हुन्छ यो सालबारी भन्ने ठाउँमा चाहिँ। तर पनि यसपालि यहाँनिर पनि खासै मान्छे थिएन, तर पनि ठिकै छ भन्नेतिर भएर चाहिँ भाइ हामी चाहिँ झोलुङ्गे पुलमा गयो। झोलुङ्गे पुल हेर्न सक्नुहुन्छ, कतिले चाहिँ देख्नु पनि भएको छैन होला होइन सालबारीको झोलुङ्गे पुल। तर प्रायः गइराख्नु भएको छ होला नजिकै। अनि त्यहाँबाट गर्मी हुँदा पनि शीतल हुने ठाउँ चाहिँ हाम्रो सालबारी नै हो, घुम्ने ठाउँ। अनि नजिकको बिर्तामोडमा बस्दाखेरि नजिकैको अनि सालबारी ठाउँ ए सालबारी नै लाग्थ्यो। अनि त्यही भएर प्रायः हामी चाहिँ म चाहिँ गर्मी हुँदा चाहिँ प्रायः म सालबारी नै जान्थेँ। अनि तर पनि अब अहिले चाहिँ निकै भयो नि त यो सालबारी नहिँडेको पनि। अनि शीतल आनन्द किन हुन्छ भने जङ्गल छ त्यसमा है, अनि त्यसमा नि हावा चल्छ त्यहाँ माथि जाँदा चाहिँ फेरि चाहिँ। अनि त्यही भएर पनि अनि प्रायः सालबारी चाहिँ जान्थ्यौँ। अनि यसपालि चाहिँ निकै भइसक्यो नगएको। अनि रेला गर्दै गर्दै भाइहरूसँग रेला गर्दै त्यत्तिकै हिँड्यो साथीहरू। अब चाहिँ हामी गेट बाहिर पनि अब निस्किसक्यो साथीहरू। अब चाहिँ हामी लास्ट ह्याप्पी होली भन्दै हामी चारजना चाहिँ फेरि पनि खुसी हुँदै अब यहाँनिर ह्याप्पी होली भन्दै हामी चाहिँ यसरी निस्क्यो है साथीहरू। लास्टमा अब त्यहाँ बहिनीहरू पनि थिएन अलिक त्यहाँ फोटो खिच्ने ठाउँमा। अनि म चाहिँ हेरिरहेको छु कहाँ गयो कसो भयो भन्दै त्यहाँनिर फेरि भेट भयो। फेरि पनि ह्याप्पी होली भन्दै फेरि बहिनीलाई फेरि ह्याप्पी होली भन्दै फेरि दलिदिएको है साथीहरू। अनि त्यहाँदेखि अब लास्ट हो नि त, अब हाम्रो घर जाने बेला भयो साथीहरू। अनि त्यहाँदेखि भाइलाई पनि ह्याप्पी होली भन्दै जिस्काउँदै फेरि फेरि रङसँग चल्नु मिल्दैन नि त। अनि त्यही भएर मैले अन्तिमचोटि है अब यो चाहिँ ह्याप्पी होली है भन्दै मैले चाहिँ त्यो भन्दै हाम्रो दिनहरू चाहिँ यसरी नै गयो साथीहरू आजको दिन। अनि आज अनि ह्याप्पी होली भन्दैछ बहिनीले पनि। अनि त्यहाँबाट अनि आज मात्रै दल्नु पाइन्छ, अब फेरि वर्षौँ लाग्छ यो कुर्नुको लागि चाहिँ भनेर हामी चाहिँ फेरि अन्तिम आफै आफै फेरि दलिरहेको छौँ होइन। अनि यहाँनिर अनि फेरि बहिनी र भाइ चाहिँ पुरा चलिरहेको हुन्छ क्या यहाँनिर ह्याप्पी होली भन्दै। अनि यहाँनिर हाम्रो चाहिँ अब यो सब डल्लो पारेर है भाइले चाहिँ यहाँनिर अब सबै दल्ने योजना बनाइराख्नु भएको छ। अनि को कसलाई हो यो चाहिँ थाहा छैन मलाई है। अनि यहाँनिर चाहिँ बहिनीसँग चाहिँ पुरा चलिरहेको हुन्छ।
लास्ट हो नि त। अनि यो त वर्ष वर्ष नै कुर्नुपर्छ यो दल्नुको लागि चाहिँ। अनि त्यो यस्तो यस्तो नै भयो। आजको दिन चाहिँ हाम्रो एकदम धेरै रमाइलो भयो। हामी थोरै मान्छे भए पनि एकदम धेरै रमाइलो भयो। अनि तपाईँहरूले के कसरी मनाउनु भयो आफ्नो ठाउँमा होला। अनि हाम्रो दिन चाहिँ यसरी नै मनाइयो है साथीहरू भन्दै बाई बाई। फेरि अर्को मिनी भ्लगमा भेटौँला त है त।